ल हाम्रो भतिजले यहाँ बान हान्ने ठाउँ बनाउँदै हुनुहुन्छ। हजुर, यही बानले हान्छ, यहाँभित्र तिर्छ। यो के भन्छ, हड्डीतिर भेट्यो भने त फर्किन्छ भन्छ नि होइन भतिज? दाजु ल के गर्नु, दसैँमा दशा लाग्यो। हामी चाहिँ यहाँनिर मासु उठाइसक्यौँ एक धार्नी, यहाँ देख्न सक्नुहुन्छ। भुटुवा, यो चाहिँ भुटुवा दिने चलनै छ गाउँघरमा। हस् नाति, हेर्नु न यहाँ, अब यसमा चाहिँ मजा हुन्छ। हाम्रो भान्जा हुनुहुन्छ यता। ल हाम्रो छ यो त।
दर्शकहरू पनि कम चाहिँ छैन है, दर्शक पनि हैन।
ओइ ओइ यहाँनिर खाना बनाउनु लागेको छ है त। पानी आएर बिजोग बनाइसक्यो। ल गाइस, यहाँनिर बनाइदिन्छ, पाल्ला हाल्दैछ सबैजनाले।
घर जाउँ भनेको यार पानी पर्छ।
गाइस लास्ट तालको तौल गरिँदैछ हाम्रो दाइले, जोग्दै रेमनले हाल्दै। ठ्याक ठ्याकै मिलेको छ हौ आज, ठ्याक ठ्याकै हुन्छ नाना।
ल म त उठ्न सक्दिनँ।
ल भुटुवा।
चिया त्यति भए पुग्छ सानै, अरूलाई पनि चाहियो नि त यहाँ।
Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो महलको चट्ट उँधोपट्टि बसेर सुरु गरिरहेको छु र अहिले चाहिँ बिहानको 8 बजिसकेको छ र अहिले म चाहिँ जाँदैछु हाम्रो गाउँमा है, खोटाङ साकेला गाउँपालिका 1 खालिङ राईको घरमा जाँदैछु। खालिङ राईहरूको चाहिँ आज मार हान्ने दिन विशेष र छेत्री बाहुनहरूको पनि आज मार हान्ने दिन हो नि त। सबैको मार हान्ने दिन आज चाहिँ 14 गते रहेको छ। अनि आज 14 गते मार हान्ने दिन। अनि हाम्रोतिर चाहिँ खालिङ राईहरूले चाहिँ सुँगुरलाई धनुष बाणले हानेर मार हान्छ। त्यही हो, अब पहिला पहिला पुर्खाहरूले त्यसरी गर्थ्यो अरे, हामी पनि त्यस्तो गर्नु पर्थ्यो अरे, तर हामी चाहिँ गर्दैन त्यस्तो खाले चाहिँ। हाम्रो चाहिँ अब साकेला हुन्छ, साकेला अनि निस्मा र छोरी यहीँ हुनुहुन्छ। अनि म चाहिँ मासु ल्याउनु यो झोला लिएर जाँदैछु। हाम्रो मनोज इलेक्ट्रोनिक्स सेन्टर, यो हाम्रो फोन ल्याउँदाखेरि दिनुभएको ब्याग थियो, यही ब्याग लिएर जाँदैछु र तपाईँहरूलाई आज म देखाउने छु मार हानेको है त। अनि म बिहानै उठ्दाखेरि चाहिँ एउटा घरमा चाहिँ सकिसक्यो भन्दै हुनुहुन्थ्यो। हेरौँ कति घरमा अब मार हान्नु बाँकी छ। सुँगुर चाहिँ दुईवटा मात्रै मार हान्नु हुने र अनि अस्ति नैको त्यो सुँगुर काट्नु जाँदा देखेको त्यो ठुलो सुँगुर आज मार हान्दैछ, लगभग 50 धार्नी जति समथिङ त्यस्तै होला त्यो सुँगुर चाहिँ तपाईँहरूलाई देखाउने छु। र त्यही हो, त्यहाँनिर सबैजनासँग भेट्ने पनि छु। अनि तपाईँहरूलाई एकदम इन्जोय दिने कोसिस गर्छु। कति तपाईँहरूले रमाइलो गर्नुहुन्छ त्यो तपाईँहरूको ठाउँमा छ है। अनि माया गरिदिनु होला। अनि घामी आइसकेको छ, देख्न सक्नुहुन्छ। म गएको ल, म चाहिँ लागेँ। अनि त्यसपछि अब मार हानेको ठाउँ देखाउने छु तपाईँहरूलाई। अनि मार कसरी हान्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई अस्ति नै पनि मैले देखाएको थिएँ। चैते दसैँमा एकचोटि र यो अहिले ठुलो दसैँमा दुईचोटि हान्छ क्या मार चाहिँ। हाम्रो गाउँमा चाहिँ खालिङ राईहरूले चाहिँ त्यसरी मार हान्नुहुन्छ। अब घरै पछि चाहिँ फेरि हुँदैन सुँगुर, अब भाकल छ भने यसो हुन्छ एक दुईवटा। अनि पहिला पहिला चाहिँ अब मार हान्ने अनि भुत्लैसँग क्या, भुत्लैसँग काटेर मासु भाग लाउने चलन थियो। अनि त्यसलाई चाहिँ हटाएर अहिले चाहिँ उहाँहरूलाई चाहिने विधि अनुसारको सामग्रीहरू चाहिँ झिकेर अरू चाहिँ सबै के भन्छ सधा सुँगुर काटे झैँ पिल्साउने गरिन्छ। र अरू बेला चाहिँ अब खोरमा फेरि सुँगुर मार्नु हुँदैन क्या खालिङ राईको घरमा। अनि आज चाहिँ विशेष खोरमै मार्नुहुन्छ। र विशेष गरी यो चाहिँ अब सुँगुर खोरबाट बाहिर निकालेर चाहिँ खेद्दै खेद्दै अब खेदेर शिकार खेल्नुपर्छ अरे क्या। तर त्यसो चाहिँ यता गर्दैन, शिकार खेल्नु जान्छ अरे। अनि अब जङ्गलतिर बँदेल मारेको भनौँ न, बँदेल मार्ने चलन थियो अरे नि त पहिला चाहिँ। अनि बँदेल अब छैन, बँदेल नभएपछि सुँगुरलाई नै अहिले चाहिँ शिकार गरिने गरिँदो रहेछ भनौँ। अनि तपाईँहरूलाई म देखाउने नै छु। अनि सकभर एक दुई घर त हानिसक्यो होला, अब एक घर चाहिँ अलिकति लास्ट लास्टमा हुन्छ, त्यो घर चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ ढिलो भइसक्यो नि त। ल बाटो यस्तै छ है, देख्न सक्नुहुन्छ। म जाँदैछु, तपाईँहरूलाई देखाउने नै छु मजाले है त। अहिले चाहिँ म हाम्रो गाउँको खरबारी डाँडा आइसकेको छु। यहाँबाट चाहिँ खतरा भ्यूहरू देखिन्छ क्या, देख्न सक्नुहुन्छ। त्यहाँदेखि दिक्तेल बजार पनि देखिरहेको छ। यो चाहिँ दिक्तेल है त, देख्न सक्नुहुन्छ। हात हल्लिन्छ। र म जानुपर्ने घर चाहिँ यतापट्टि हो। यो घरमा जानुपर्ने हुन्छ। यो घरमा सुँगुर काटिसक्यो होला, सायदै काटिसक्नु लाग्यो होला। अब म जान्छु, तपाईँहरूलाई देखाउँछु है त। त्यहाँ चाहिँ खरबारीहरू छ यस्तो, तर यतापट्टि घाँसहरू काटेको छैन भने बिजोक हुन्छ बाटो चाहिँ है त। यो चाहिँ अब माथि खालिम राईहरूको चट्टसँगले घाँस दाउरा गर्नु जाने बाटो हो कि यो चाहिँ। अनि त्यही भएर अब राम्रो छ भने ठिकै छ, राम्रो छैन भने चाहिँ गाह्रो हुन्छ। ल अहिले आइसकेँ म र हाम्रो गाउँको सिरानमा छु है त। अनि यहाँबाट देखिन्छ हाम्रो गाउँ खोटाङ साकेला गाउँपालिका 1। सुन्दर साकेलाको भ्यूहरू देख्न सक्नुहुन्छ। यो सबै साकेलाको भ्यूहरू। यो मेरो गाउँ, यही हो मेरो गाउँ। यो पारिपट्टिको डाँडा खर्क भन्छ, त्यो पारिपट्टिको मबु, त्यहाँदेखि उतापट्टि रतनछा, अनि यतापट्टि डाँडा गाउँ पुछार, अनि यो निर्मली, उता दोर्पा, दिक्तेल बजार है त। दिक्तेल बजार पनि यहाँ देख्दै हुनुहुन्छ। अनि यो मेरो गाउँ देख्न सक्नुहुन्छ। अनि मेरो गाउँको मेरो घर यो चाहिँ, यो घर चाहिँ मेरो घर है त। दुईवटा हाम्रो घर हो। अन्त यो म मासु काट्नु जानुपर्ने ठाउँ यहाँनिर हो। मान्छेहरू दुईजना बाजे, तिपारा बाजे हुनुहुँदो रहेछ त्यहाँनिर। अचेल अलिकति भिडियो गर्दा हात हल्लिरहेको छ है गाइस, कस्तो अप्ठ्यारो भइरहेछ। यसो अलिअलि हात काम्नु थालिरहेछ क्या, के भएर हो। बाटो चाहिँ जे होस् यता घाँस काटेर राम्रै बनाउनु भएको रहेछ। अलिअलि जुका चाहिँ लाग्दो रहेछ। तर म यता आइसकेँ खरबारी डाँडा, हाम्रो गाउँको सिरानमा छु। म तपाईँहरूलाई देखाइहाल्नेछु है त पर गएर। ल फाइनली म चाहिँ आइसकेँ हाम्रो छिङ्गुहरूको घरमा। अनि यहाँ पनि छिङ्गुहरूको पनि मार चाहिँ हान्ने हो। अनि त्यही सुँगुर देखाउनु लागिरहेको छु तपाईँहरूलाई। यही सुँगुर एउटा मार हान्ने सुँगुर देख्न सक्नुहुन्छ, उठ्नै सकेको छैन यो एउटा। अनि यहाँ हाम्रो नातिहरूकोमा अर्को हान्छ, गर्दा दुईवटा छ है त। बङ्गुर चाहिँ बलियो छ। ल देख्न सक्नुहुन्छ मस्त बङ्गुर। यो एउटा आजको बोस चाहिँ समथिङ 50 भनेको 40 धानी जति चाहिँ रहेछ, 35 धानी जति चाहिँ होला, देख्न सक्नुहुन्छ। ल अहिले एकछिनमा हानेको देखाइहाल्छु। म तल्लो घरतिर लागेँ च्याट्ट पारेर। यो घरमा जान्छु म, जाँदैछु, यताबाट जानु पऱ्यो। नस्पति अझै सकेको रहेछ, देख्न सक्नुहुन्छ नस्पतिहरू। ल म चाहिँ यहाँ अघि आइसकेको। अनि मेरो जेठू हुनुहुन्छ यता सट्ट है। हामी पा हन्टिङमा तपाईँहरूले देख्नु भएको थियो होला। सो अहिले हामी यहाँ गफ गर्दै बसिरहेको छौँ। अनि यता हाम्रो बाजेहरू हुनुहुन्छ परतिर, भतिजहरू चट्टसँगले यहाँ अब बान हान्नु लागेको हो। बान मतलब सुँगुरको शिकार गर्नु लागेको छौँ हामी, तपाईँहरूलाई यहाँ देखाउने छौँ। र माथिको त ठुलो भुँडे सुँगुर पनि हान्नेछौँ आज होइन।
आज मस्त किङ भनेको चाहिँ त्यही हुनसक्छ है।
अनि हाम्रो दाइलाई स्वागत छ ब्लगमा।
हेलो साथीहरू, सम्पूर्णमा नमस्ते है। अनि हामी चाहिँ पहिले पहिले चाहिँ बहुतै घुमेको थियो सुरु सुरुमा, अनि पछि पछि चाहिँ अब त्यस्तै अब कामहरूले गर्दा छुटेको थियौँ। अहिले फेरि दसैँको छेकमा चाहिँ भेट भएको छ। गाउँको बुढापाकाहरू सबै बाजेहरूलाई भेट्नु पाएँ, खुसी लाग्यो। हाम्रो भाइसँग पनि भेट भयो। अनि लगतै अब चाहिँ बाँडा हान्नुको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो मामाले उता चाहिँ। अनि सबै विधिहरू पनि पुरा गरिसक्नु भएको छ भने त यो साथीहरू होइन, दसैँ ह्याप्पी दसैँ सबैजनालाई। हाम्रो भाइको भिडियो चाहिँ कतिजना कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट पनि गरिराख्नु होला होइन। त्यही हो,
अनि हाम्रो दाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सरोज भ्लग 03। म तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क चट्ट राखिदिनेछु, सब्सक्राइब गरिदिनु होला।
त्यही हामी चाहिँ लिङ्क राखेर गर्नेछौँ नि, उहाँहरूको म राख्नेछु, भाइको उता राख्नेछु म।
हजुर। अनि यता हाम्रो दाइ हुनुहुन्छ। अब यहाँ म परतिर जान्छु। हाम्रो यहाँ चट्ट बान बनाउने प्रक्रिया चलिरहेको छ अहिले। ल हाम्रो भतिजले यहाँ बान हान्ने ठाउँ बनाउँदै हुनुहुन्छ। हजुर ए हुन्छ नातिनी, यहाँ म हेर्दैछु बान बनाउने तरिकाहरू।
मिल्छ मिल्छ।
ल सुँगुर काट्नुको लागि यो चाहिँ हाम्रो चित्रा, हाम्रो भतिज र नातिले ल्याउनु भएको छ। यो मालिङ्गोमा धनुष हालेर हान्ने हो। ल ओहो, यहाँनिर रहेछ नि त हाम्रो काँडहरू।
धनुष काँडा रहेको छ होइन।
यही बानले हान्छ, यहाँभित्र तिर्छ। यो के भन्छ हड्डीतिर भेट्यो भने त फर्किन्छ भन्छ नि होइन भतिज?
हड्डीमा फर्किँदैन यो, हाम्रो यहाँ चाहिँ बिग्रियो भने मसमा कोसमा बिग्रियो भने त्यो फर्किन्छ, आफूतिर फर्किन्छ फेरि।
हजुर हजुर, फर्क्यो भने चाहिँ लागिहाल्छ।
फर्क्यो भने अब उता यसरी हानेको त सिधै मुटुमा आउने सम्भावना बढी हुन्छ। जस्तै अब यहाँ लाएर हानेको हुन्छ है, अब त्यस्तो यहाँ बिग्रियो हाम्रो नराम्रो हुने भने तपाईँको यो यहाँ लाएर उता हानेको हुन्छ नि, भएपछि फर्केर यतामा आउँछ, यहाँ लागेन भने यता सिधै मुटुतिर आउन सक्छ।
हजुर हजुर, ओहो,
ठाउँको ठाउँ डाइरेक्ट वापस सिधाको सिधै।
हजुर हजुर, जस्तोको तस्तै फर्किन सक्छ।
विधि पुगेन भने चाहिँ। ल हाम्रो यता घरधनी नाति हुनुहुन्छ। ल भ्लगमा स्वागत छ है त दुईजनालाई नै, दुवैजनालाई, हाम्रो नाति र भतिज।
धन्यवाद।
ल हाम्रो भित्र बोलाउँदै हुनुहुन्छ, हामी भित्र पस्छौँ चट्ट पारेर।
ऊ एक्लो मान्छे जहाँ भेट्यो उही खान्छ नि।
बाबु दाजु, ल
ल ठिक छ नि।
छैन मेरो त लास्ट बिमार छु है म त।
के गर्नु, दसैँमा दशा लाग्यो,
बोक्ने दशा लाग्यो, अभागीलाई खाने बेलामा बिमार हुन्छ भने त त्यस्तै रहेछ खाने बेला।
के को अभागी,
हजुर
बिराम भई भई पनि खानु पाइयो भने भइहाल्यो नि होइन।
पोहोर के भन्छ थाहा छ?
हजुर हजुर
ढाका टेकुवा बोकेर जाँदा साथीको चाहिँ खाने बेलामा भुँडी दुख्छ अरे,
हजुर
सुत्ने बेलामा कपडा बोकेको भए पो सुत्ने बेलामा साथीलाई ज्वरो आओस् अरे।
ल यता हाम्रो दाजुहरू हुन्छ, म यतापट्टि एकछिन।
तातो भयो नि।
ल चिया चाहिँ हामीले अघि
अब साथीले भात खाइदिँदा पेटभरि त खानु पायो।
हजुर
खाइसकेको, तर पनि यहाँ भित्र बोलाउनु भएको छ हाम्रो नातिनीहरूले।
जहाँ परदेशमा स्कुलले पकाएको भात
हजुर
होइन नातिनी यस्तो
खाने बेलामा यस्तो मासु भात खाने बेलामा चाहिँ यस्तो भयो, काम गर्ने बेलामा त फेरि सन्चो कोदो रोप्ने बेलामा राम्रो उडी उडी खाने।
यो चाहिँ एउटा संस्कार है त, फुल लगाएको भन्छ होइन त दाजु।
ज्वरोहरू आएको नि, त्यो ज्वरोहरू आएको, त्यो ज्वरो पलाएर ज्वरो भएको छ, त्यो बर्खाभरि भिजेको धार कटकटी खाएको
हजुर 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 हो हो दाजु
त्यो निक्लेको।
त्यो निक्लेको, अरू केही पनि होइन।
हो दाजु हो यो
अनि त्यहाँदेखि हस्पिटल जा, त्यता धामीहरूलाई फुकीमा के अरू केही होइन है।
हजुर।
ल अब मार हान्ने बेला भयो है त हाम्रो यहाँ नातिहरूकोमा। हाम्रो भतिजले चाहिँ टट्ट बान लिएर आउँदै हुनुहुन्छ, धनुष बान। यो धनुष बान देख्न सक्नुहुन्छ। मार हान्ने सुँगुर यहाँनिर रहेको छ। यो बान देख्न सक्नुहुन्छ, यसरी बनाएको हुन्छ। एउटा दिन त भतिज। यो मैले तपाईँहरूलाई अस्ति नै चैते दसैँमा पनि मजाले देखाएको थिएँ यिनीहरू बानहरू चाहिँ। ल हेर्नुहोस्, यही हो, यहाँनिर अड्काउने हुन्छ यसको। भाक्क हान्दा त्यति भाँसिन्छ गाइज, यति होइन। रेमनको भने चाहिँ ढाडबाट निस्किन्थ्यो। ल अब हान्छौँ चट्टसँगले, भाले पनि काट्नुपर्ने हो।
भाले त्यो त बान्नु न पर्सि त्यसलाई।
ल यहाँ धनुष बाण अब चट्टसँगले रेडी गर्दै हुनुहुन्छ है त भतिजले। हाम्रो यो सिकार खेल्नु जङ्गल जानु पर्थ्यो, यहाँनिर खोरमै छ बँदेल। सिकारी छेकौँ है छेकौँ भन्ने छेक्ने मान्छेहरू नै हरायो त। दाइ छेक्न आउनु, यहाँनिर जानु लाग्यो। ल रेडी, ल हानिदिउँ हानिदिउँ।
खोले लगाइदिनु न, खोले यो।
सुँगुर मार्न गाह्रो पऱ्यो है गाइस, देख्न सक्नुहुन्छ त्यहाँ। तपाईँहरूलाई त्यहाँ छेउमा देखाएको छैन। हाम्रो रेमन भतिज त्यहाँनिर हिँड्न गोज्दैछ। दर्शकहरू तिनजना धनुष बाण बोकेर हामी यहाँ बसिरहेको छौँ। हाम्रो दाइ हुनुहुन्छ यहाँ।
ल मासु चाहिँ हामीले बनाइसक्यो। अब त्यहाँ फोरफार गर्ने कार्यक्रम हुँदैछ। तपाईँहरूलाई मैले देखाइरहेको छैन त्यो चाहिँ, किनभने अलिकति च्यानलमा समस्या आउँछ। तपाईँहरूलाई मैले काटकुट र भाग लगाइसकेपछि चट्ट देखाउने छु। देख्न सक्नुहुन्छ यता हुनुहुन्छ सबैजना, भान्जा हुनुहुन्छ यहाँ। दसैँ लाग्यो भान्जा मजाले।
राम्रो।
हजुर आयो है गीत हाम्रो भाइको। ल जोख्ने समय भयो त सुँगुरको मासु चाहिँ काटकुट पारेर पनि आयो जोख्दैछौँ
लाठियो क्या साथी नआएर।
9 भयो,
तुलोमा। फेरि जोख्नु पर्ने हुन्छ अहिले एकछिनमा भाग लगाएर।
9 भयो, 9 भयो,
9 धार्नी
भर्खर 9 हुँदैछ।
14 धार्नी भयो अन्त दाजु, 14 धार्नी।
हजुर
धेर भयो, धेर भयो, धेर भयो। ल 10 भयो, भयो, 10 भयो।
हाल हाल भयो भयो कडा के हुनु क्या।
तिहार होइन हौ, दसैँ नै हो।
त्यो धेर हुन्छ। अनि सानो ल एउटा
ठिक्क छ।
लो, त्यसले मिल्छ। ल
हाम्रो दाजुले त धम्काउँछ पो त, कुट्नु पो खोज्छ त दाजुले।
11 भयो,
बुढाले सामदिने मान्छेलाई त निचारेर मार्थ्यो।
त्यही त।
ठुलो दाजु
11 12
12 13 14 15
13 14
14 14।
14 को हो छैन?
14 सानो 14 भाग
14 धार्ने बिसौली हुन्छ होला।
14 धार्नी भयो त गाइज।
14.5 लाउँदा भयो भने
अब माथि पनि फेरि काट्नु छ अर्को घरमा पनि।
15 को लगाइराखौँ, एक भाग काटौँ होइन।
यो चाहिँ अब सानो सानो, माथि चाहिँ 35 धारी जतिको छ मासु। चट्ट हामी काट्नेछौँ। ल भाग लाउनु थाल्यौँ है त। हाम्रो यता रेमन भतिज चट्टसँगले भाग लाउँदैछौँ हामी।
अलिकति त्यता सिल पस्छ दाजु अलिक बिस्तारो
यो चाहिँ हाम्रो टुक्राउने मासु हो। यतापट्टि छ मासु चाहिँ
जेठो यसलाई पनि
करङै माइलो
देख्न सक्नुहुन्छ। यसरी भाग लाउने एक एक धार्नीको 14 धार्नीको भाग लाउँछु। अनि कति 14,000को सुँगुर रहेछ है त दसैँमा होइन दाजु?
9 10 11 12 13 14 पुगे जस्तो छ।
14,000को सुँगुर
यो चाहिँ कल मिलेन
अहिले हड्डी मिलाइदिउँ होला त कडङ खोजेर।
पुगेन हौ दाजु 14। अरे
ल हुन्छ,
यो चाहिँ के हो रे
35 केजीको खसी
बरु हो यो। ल यो भन्दा
यसमा अलिक राम्रो छ जस्तो पुग्यो त।
पुग्यो। गर्न त एकचोटि
4 3 7 4 3 7 पुग्यो।
पुग्यो नि त। लु त्यसो भए यो खालको काट, टक्क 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 टक्क।
नगर्नु न, रिगाडा चल्छ। ल फाइनली अब लास्ट है त, लास्ट।
हजुर
यो चाहिँ अब चक्क जोख्ने धार्नी धार्नीको भाग हो यिनीहरू चाहिँ।
भान्जी भनेपछि त राम्रो
चट्टसँगले धार्नी धार्नीको भाग अब पुग्छ पुग्दैन हेरौँ।
एउटा यसमा हड्डी खालको दिनु
टाउकोमा पैसा पनि रहेछ दाजु यो।
परे पो गयो त गाँठी
ठिक्क छ त अलिकति यति।
हुन्छ, हुन्छ लगाइदिउँ।
होइन
मरिँदैन हौ यति खाँदाखेरि।
होइन, मर्नु त मरिन्थेन कि देखेपछि कस्तो कस्तो हुने के
यसलाई त लगेर धुनुपर्छ घर।
धेर भयो, धेर भयो, धेर भयो।
होइन देवा। साबु नेम्पा के भन्दैछ गाँठी एक्लै बोल्दैछ।
यहाँ यो मासु चाहिँ दाजुले पिस पिस ह्याकुला रहेछ त्यो।
पिस पिस सात थाल थाल माग्नु पर्यो।
यो छ त,
यहाँ पनि छ थप्ने मासु। ठिक छ।
यसमा त हड्डी लानुपर्छ रहेन।
आमामामा टुप्पी नै भाँच्नु भएछ काटेर।
जोख्नेले नरम करम त हेर्नु पर्यो है राम्रो।
धेर हुन्छ,
ठिक्क
नरकम कर्जी मर्जी हड्डी मासु मिलाएर चाहिँ टक्क टक्क।
थोरै धेर भयो, थोरै
दाजु पास गरिदिउँ, पास गरिदिउँ सैला।
दाजु।
बरु कुर्क्याउँदै
दाजु
थोरै
अलिकति आज
अलिक धेर छ।
कति धेर भयो,
हेर्नुहोस् है ढकटा चाहिँ यसरी ट्याक्क मिल्ने ठिकै छ त त्यो। ए 58 रहेछ नि त।
अलिकति धेर भयो। ल हो, सानो थपिदिउँ, सानो थपिदिनु।
ल आम
सुनजोखा हुन आँटो हुन्छ।
तारी जोखाइ भयो है।
रेडी।
अब यो
चाँदी खाए बाजे।
ल हामी चाहिँ यहाँनिर मासु उठाइसक्यौँ एक धार्नी, यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो जेन्जीहरू सबैजना चाहिँ यहाँ छौँ एकै लटमा है।
जेनजी नहुने पुलिसले फेरि गोली लिएर आउँछ।
यहाँ त ढलेर छ।
हामी पनि गुलेली लिएर फेरि त्यस्तो। ल मासु यहाँ काटिसक्यौँ, अब माथिल्लो घर बाँकी छ। माथिल्लो घर चाहिँ एकदम 35 देखि 40 धानी होला सुँगुर, यहाँ चाहिँ ठ्याक्कै 15 धानी भयो। हाम्रो नातिले यहाँ ल्याउँदै हुनुहुन्छ जिन्जीहरूलाई मासु। भुटुवा, यो चाहिँ भुटुवा दिने चलनै छ गाउँघरमा। हस् नाति, ल लिउँ, अहिले फेरि तरेम्पा लाग्छ। ल ए तातो रहेछ हौ।
सहिनेमा चाहिँ के हुचिलो जस्तो अनुहार बनाएर यता हेरेको।
हो।
बाजेलाई चाहिँ खुवाउनु पर्ने।
ल अब चाहिँ यहाँनिर अर्को ठुलो बँदेल मार्नु लागेको छौँ हामीले। अहिले चाहिँ मान्छेहरू पनि धेरै आइसक्नु भएको छ, दर्शकहरू हेर्नु न यहाँ। अब यसमा चाहिँ मजा हुन्छ, हाम्रो भान्जा हुनुहुन्छ यता। ल हाम्रो जाइ छुटाउने नहुने हाम्रो दाइ। ल यो भनेको चाहिँ एकदम गतिलो बँदेल छ है त। यहाँ धनुष बाण आमामा 40 भन्दा बढी छ है क्या। हट दर्शकहरू माथि हेर्नु न, 40 त होला। हेर्नु न कत्रो छ त यता डाल हेर्नु न, बल छ यो त।
यहाँ दर्शकहरू पनि कम चाहिँ छैन है, दर्शक पनि होइन।
ओइ ओइ हान्नु भयो हान्नु भयो, बान लाग्यो है बान। आमा यो त कत्रो हो क्या। दर्शकहरू हेर्नु है, दर्शकहरू यहाँ सुँगुर चाहिँ यहाँको आजको ऊ हो। हाई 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 सबैले हाई गरौँ है ल।
भेटो कि थियो अलि माथि कि भेट्यो?
पत्रकारहरू यता थोरै हुनुहुन्छ आज है तरिका। एउटा छ सेलिब्रेटी यहाँ, उता हेर्नु गाइजहरू। ल चाहिँ सुतेको दाम्नु भेटेको
भेटेको कि सुतेको?
भेटेको गतिलो छ माइ। हेर्नुहोस् है सुँगुर चाहिँ हाम्रो उयो दाइ जस्तै हुनुहुन्छ, सेम टु सेम सेम खुन्जरो। ल हाम्रो यता मिजु मिजु। ल गाई सुँगुर चाहिँ मर्न गाह्रो पऱ्यो है, देख्न सक्नुहुन्छ यस्तो बलियो छ नि।
फेरि सुँगुरको साथी भन्ला नि,
हाम्रो दुःख लागेको छैन अलिकति पनि रेमनलाई, किन हाँसेको?
सुँगुर पो रहेछ भन्ला है दाइ।
यो मान्छे त जहिले पनि यस्तै हो है। ऊ माथिबाट भगवान्ले पर्छ्यो, यहाँ हाम्रो पछाडिबाट गीत गाउनु हुँदो रहेछ। फेरि दाइ सेम छ क्या, सेम सेम। ल गाइस देख्न सक्नुहुन्छ सुँगुर लग्नु गाह्रो पऱ्यो है। 40 धानीभन्दा माथिकै छ सुँगुर चाहिँ। हाम्रो उहाँ पत्रकारजी हुनुहुन्छ एकजना।
कताबाट लाने हो?
ल है गाइस देख्न सक्नुहुन्छ सुँगुर तान्दै हुनुहुन्छ त्यहाँनिर सबैले। डोजर आयो है, डोजर तानु है, रड होइन कर हो, बाध्यता हो। ल्याइ पुऱ्याइयो बल्ल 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 घरमा है त।
मच्छर लाग्छ कि क्या जेठा यार।
ल अब यसलाई पिल्साउनु लाग्यौँ है गाइस। तपाईँहरूलाई अहिले पिल्साइसकेपछि देखाउँछौँ हामी। पानी पर्नु थाल्यो।
यहाँनिर छाना बनाउनु लागेको छ है त। पानी आएर बिजोग बनाइसक्यो, छाना बनाउने हो। अनि चट्टसँगले मासु ल्याउने मान्छेहरू यता थोरा छ। हाम्रो घर धनी यहाँ बसिराख्नु भएको छ।
ढाली पनि सक्यो, पानी पनि बढ्छ
पर्दैन चित्र।
कोठो होइन सुँगुरको
पाल चित्रामाथि पाल हाल्यो भने हुन्छ नि।
कोठो चाहिँ सुरुमै काटेर राख्नुपर्ने हुँदो रहेछ।
ल झन् ठुलो पऱ्यो यार।
पानी त उहाँबाट आयो।
ल किला गाड्दैछौँ है त यहाँनिर यसरी। ल है ल है ल है छिटो छिटो। माथि परेवाको पनि बिजोग भइसक्यो।
सुँगुर भिज्ने भयो नि यार। ओ चित्र यता छ यता।
भिज्यो भने झन् मजाले जान्छ। रेमन ल है ल है गरौँ है। पानी कतिले पऱ्यो।
ओ चित्र यता छ हौ। अर्काको चित्र नचलाउने भनेर होला।
बिजोग भयो, बिजोग बिजोग भइरहेछ अहिले चाहिँ। हामी यहाँ बसिरहेको छौँ सबैजना कतिखेर पानीमा यहाँ त्यहाँ भन्दै हुनुहुन्छ।
यो तार अलिअलि उचाल्नु पर्थ्यो कि।
बाबै फेरि आए। सुँगुर बनाउनु गाह्रो पर्छ।
अब यहाँ अब लडाउँ त्यसपछि भइगयो।
व्यवस्थापन गरिसक्नु लाग्यौँ है त हामीले यहाँनिर। हामीले भन्दा पनि गर्दै हुनुहुन्छ, हामी त यहाँ बसिरहेको। अब यहाँ पाल हाल्छौँ यहाँ माथिबाट। सुँगुर हेर्नु न यहाँ मार हानेपछि यस्तो हुन्छ। आज खसीहरू पनि मार हान्दियो होला मजाले।
टिका चाहिँ कहिले हो?
16 गते। ल गाइस यहाँनिर बनाइदिन्छ, पाल हाल्दैछ सबैजनाले।
घर जाउँ भनेको यार पानी पर्न थाल्यो ठ्याक्कै। घरको बुहारी हो रिनी चाहिँ घोचाले तान्नुपर्छ कान्छा।
अघि पनि बिजोग पारेको थियो, अहिले त झन् लास्ट बिजोग बनायो। लड्ला है फेरि।
यस्तो जाँगरिलो केटा छ फेरि आर्मी भिर्नु मानेन भन्छ होइन।
र त ओ गोठ बनाइयो गोठ।
यतिको पाल भयो भने त टेन्ट भइहाल्यो नि बाबु होइन।
ल गोठ बनायो है त। अब आगो लाउनु सुरु हुन्छ। धेरै आगो लागेको हुन्छ।
अब कुलेसो काटौँ न गाईहरू।
पुलेस
कि अब यत्रो यत्रो दाउराहरू उयो तलको बाकल लिएर त्यहाँ माथि राखेर गर्नु पऱ्यो, नभए त जलिहाल्छ नि।
रेमन यस्तो पीडामा पनि हाँस्छ। ल बिजोग बनाएको थियो। गाइस यहाँनिर व्यवस्था गरिसक्यो त, व्यवस्थापन गरिसक्यो।
ढुङ्गा पल्टाउनु सजिलो नि, यो त गालात्र किलिट हुन्छ नि।
मान्छेहरू हेर्नु न बिजोग, हामी पनि बिजोग भइरहेको छौँ यहाँनिर पानीले भिजेर। अब यहाँनिर चट्ट आगो लगाइन्छ, अनि तर माथि भेट्छ कि भन्ने सम्भावना चाहिँ छ थोरै।
मासु खानुलाई धेरै गर्नुपर्छ।
गाइस आगो लाउनु थाल्यौँ है त। अब आगो खरले पिल्साउने हो सुँगुर चाहिँ, तर तपाईँहरूलाई म पुरै देखाउँदिनँ, अहिले एकछिनमा देखाउँछु। यस्तो हेर्नु न बिजोग, पानी कत्रो परिरहेको छ यहाँ। ल गाइस यहाँनिर कति धार्ने भयो भनेर जोग्दैछु है त।
अनि यहाँनिर कति धार्नी हुन्छ नि फेरि त्यति नै भाग लगाउने, अनि फेरि जोख्नुपर्छ लास्टमा। अघि पानी परेको थियो, अहिले पानी पनि परेको छैन। भ्यूहरू हेर्नु न यहाँ दामी खुलिरहेछ। के हेरियो त हौ यसरी। अब भाग लाउने बेला भयो त 38 धार्नीको भाग देख्न सक्नुहुन्छ। त्यहाँ मासु यहाँ अलिकति फोहोर छ, तर पछि घरमा लगेर मासु चाहिँ धुनुपर्छ हामीले। हाम्रो छिङघरको घरमा छौँ हामी। त्यो त होइन होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
यो 12 3 15।
नातिनी। ल गाइस, मासु चाहिँ यसरी भाग लगाइँदैछ 38 भागको, देख्न सक्नुहुन्छ। अनि अब चट्ट एक एक धार्नी गरेर जोख्नुपर्ने हुन्छ। त्यहाँ हाम्रो बाजेले चट्ट मिलाउनु भएको, उता हाम्रो दाइ काट्दै हुनुहुन्छ, त्यहाँ हाम्रो दाइले हाल्दै हुनुहुन्छ कासा बिसा। यहाँ चाहिँ फेरि हड्डी खुड्डी सबै मिलाएर गर्नुपर्ने हुन्छ। हेर्दा चाहिँ आज बिजोग चाहिँ बिजोग छ पानी परेर, तर यसलाई मासु चाहिँ घरमा लगेर चट्ट धुने अनि मात्रै पकाउने हो। गाइस लास्ट तालको तौल गरिँदैछ हाम्रो दाइले, जोग्दै रेमनले हाल्दै ठ्याक ठ्याकी मिलेको छ हौ आज, ठ्याक ठ्याकी। ल अब मासु लिएर घर जानुपर्ने हुन्छ हामी चाहिँ। रात परिसक्यो, 5 भइसक्यो, 5 होइन 5:30 भइसकेछ। ल मासु उठाउने बेला भयो त फाइनली, देख्न सक्नुहुन्छ। अब सबैले यहाँ 38 धार्नी रहेको छ, सबैले एक एक धार्नी अब कति कति बोलेको हुन्छ अगाडि नै लेखेको हुन्छ, त्यो सबै उठाउँदै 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 जाने हो। मान्छे यति धेरै हुनुहुन्छ तर मासु चाहिँ पुग्दैन जतिले पनि। यसपालि पनि 38 धार्नीको सुँगुरले पुगेन। समथिङ टोटल 45 धार्नी जति थियो होला, भाग चाहिँ 38 धार्नीको लगाएको छौँ। ल मासु
उठाउनु भयो एक धार्नी, एक धार्नी उठाउनु भयो नि। उठाउ यो छेउको उठाउनु। यो कि यता एउटा उठाउनु तपाईँले, अरू नातिनु, अरू नातिनु है। म यहाँ
एकछिनमा न फेसिनमा सबैले त उठाउँदो रहेछ त्यो त।
तपाईँले उठाउनु अनि यो उतै जान्छ, यो यता नछुनै कसैले, उता दाजुकोमा जान्छ। आउँछ क्या मासु, नातिनुहोस् है। यो ठुल्ठुलोलाई पालीको यो दाजुको आयो यो। तपाईँको यसले पुग्छ है।
हुन्छ नाना।
ल म त उठ्न सक्दिनँ।
ल भुटुवा, तर बलियोले तेलै तेल निस्केछ, देख्न सक्नुहुन्छ। मासु हेर्नु है, हल्का पानी लाउँदै गरेको भए चाहिँ ग्रेभी टाइपको हुन्थ्यो होला।
ल एक नाना बस्नुहोस्।
ए हुन्छ, अथवा
हजुर
ऊ भुइँमा राख्नेलाई
तातो।
त्यो कहाँ राख्ने भनेको तिमीले
भुइँमा
ल दर्शकबिन अब भुटुवा खाने अनि लाग्ने।
पकायौ अनि मासु?
चिया अझ लगाइदिनु,
चिया त्यति भए पुग्छ सानै, अरूलाई पनि चाहियो नि त यहाँ।
अलिकति लगाइदिनु।
चिया यत्रो छँदैछ।
ल फाइनली गाइस बिहान 8 बजी आएको है, अहिले बेलुकाको साढे। हजुर बाबै गएँ है, होइन गएर भैँसी दुहुनु पर्ने बाबै, अस्ति बिहाको बाबै होइन माउ। ल गएको बाबै, होइन बाबै ढिलो भयो गएर भैँसी दुहुनु पर्ने हुन्छ बाबै। ल गाइस त्यही हो। अनि बिहान 8 बजी आएको, अहिले चाहिँ बेलुकाको 6 बज्नु लागेको छ। गएर भैँसी दुहुनु पर्ने। अनि म चाहिँ हतार हतार जाँदैछु। अनि बिहान भात पनि खाएको छैन आज चाहिँ, रात पर्यो। त्यही हो, बाटो हेर्नु न यस्तो छ है, बाटो यस्तो छ गाइस। अनि त्यही हो, अब पुग्नलाई मलाई लाग्छ 20 मिनट जति। अनि आजको भिडियो चाहिँ मेरो यही सामानको मात्रै बनाउँदैछु र अर्को भिडियोमा चाहिँ हजुरहरूसँग बाबुआमासँग बसेर खाएको भिडियोहरू पनि ल्याउनेछु। र आजै भनेको थिएँ, अनि आपा आमाहरू चाहिँ निस्किनु भयो बिहान, तर मैले भिडियो चाहिँ गर्न पाइनँ किनभने म यता थिएँ नि त, यता भएको कारणले भिडियो गर्न सकिनँ, हजुरहरूलाई देखाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। तर हामी अर्को भिडियोमा ल्याउनेछौँ। र बिहान पनि मैले भातै नखाई कुदेको, खाजै नखाई ढिलो हुन्छ भनेर, तर लास्टै ढिलो भयो भनौँ। अहिलेसम्म अहिले सकियो मासु, अझै कतिजनाहरू त घर पनि जानुभएको छैन। मौसम हेर्नु न, रात परिसक्यो बिहान आएको मान्छे। अनि त्यही हो, 38 धार्नी भयो सुँगुर चाहिँ। अनि टोटल काटाकुटुको चाहिँ 45 धार्नी जति थियो भनौँ। अनि र पनि मासु चाहिँ पुगेन, 8-10 धार्नी मासु पुगेन भन्दै हुनुहुन्थ्यो। त्यही हो, अब कुद्दै कुद्दै जानुपर्ने हुन्छ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछु। यो भिडियोमा हामी छुट्यौँ है त। Bye bye, good night.